आज चाहिँ एउटा जटिल चाहिँ विषयवस्तुमा म यहाँ उपस्थित भइरहेको छु तपाईँहरू समक्ष, होइन। यो एनआइसी एसिया ब्याङ्कबाट मैले 2016 12 7 तारिक चाहिँ नि 10 लाख रुपियाँ चाहिँ नि लोन लिएको 10 वर्षको लागि, होइन। अहिले 10 वर्ष कम्प्लिट हुनलाई 5 महिना बाँकी छ। त्यो 5 महिनाको किस्ता तिर्न आउँदाखेरि ब्याङ्कले के भनौँ भन्दाखेरि 3 वर्ष अझै चाहिँ नि लम्ब्याएर राखिदिएको रहेछ हाम्रो किस्ता बिना जानकारी। अनि यो सबै चाहिँ नि एग्रिमेन्ट पेपरहरू यहाँ छ हामीसँग, सबै चाहिँ नि सुरक्षित छ। कहीँ पनि लेखेको छैन कुनै पनि ब्याज दर बढेको बेला, कुनै पनि महिनामा, कुनै पनि सालमा ब्याज दर बढेको खण्डमा चाहिँ नि समय अवधि लम्बिएर जान्छ भनेर कहीँ पनि लेखेको छैन। यो कर्जा प्रस्ताव पत्र हो। त्यस पछाडि ब्याङ्ककै कर्मचारीले भनेअनुसार मैले निवेदन लेखेँ हेड अफिसको लागि भनेर श्रीमान शाखा प्रबन्धकलाई चाहिँ नि। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि, के कारणले गर्दाखेरि ऋणको समय अवधि सम्झौता पत्रभन्दा बढी समय रहन गयो बिना जानकारी ऋणीलाई? यदि ब्याजदर बढेको भए किन जानकारी भएन? ऋणीलाई बिना जानकारी समय अवधि किन, के कारणले बढाइयो? यो सबै थोकको जानकारी लिखित रूपमा आजको मितिबाट पाऊँ भनेर चाहिँ नि निवेदन लेखेको लगभग लगभग 1.5 महिना अगाडि लेख्दाखेरि आज एउटा पत्र आएछ एनआइसीबाट। त्यो पनि मैले राष्ट्र ब्याङ्कमा चाहिँ नि निवेदन गुनासो पोर्टलबाट गुनासो गरिसकेको खण्डमा आज एनआइसीले चाहिँ नि के निवेदन लेखेर, के लेटर लेखेर पठायो भन्दाखेरि ब्याज दर बढेको खण्डमा स्वतः किस्ता रकम वृद्धि हुन्छ भनेर लेखेको छ। त्यो हामीसँग चाहिँ नि वाट्सएपमा चाहिँ नि पिडिएफ फाइलमा सुरक्षित छ। तर यिनीहरूले चाहिँ नि समय अवधि बढायो। हेड अफिसले पनि त्यही कुरा गर्यो, किस्ता रकम मात्र बढ्छ है भनेर भनेको छ। तर यहाँ ब्रान्चबाट चाहिँ नि समय अवधि बढाइदियो, हाम्रो 3 वर्ष बढाइदियो। त्यो हिसाबले गर्दाखेरि हामीले 10 लाखको 21 लाख तिर्नुपर्ने भयो। यो त मिटर ब्याजभन्दा पनि, मिटर ब्याजीहरूभन्दा पनि कम भएन यो ब्याङ्क। सबै कुराहरू चाहिँ नि हामीसँग डकुमेन्टहरू सुरक्षित छ, तर अहिले ब्याङ्कले रेस्पोन्स गर्दैन। हामी ब्रान्चमा आएको 1.5 महिना भयो, आज यत्रो मान्छे गाउँ समाजहरू सबै लिएर आउँदाखेरि पनि ब्याङ्कले केही गर्न नसक्ने भनेर यसरी हात उठाएको छ। अब हामी कहाँ जाने? यो विषय चाहिँ नि सम्बन्धित ठाउँमा गृह मन्त्रालयसम्म पुग्यो, सबैले सेयर गर्नुहोला। हामीसँग सबै डकुमेन्ट सुरक्षित छ, हामी सही छौँ। हामीले हरेक महिना हरेक समयमा नियमित किस्ता बुझाएको छौँ, तर ब्याङ्कले कुनै पनि दिन कुनै पनि समय तपाईँहरूको किस्ता पुरा हुन सकेको छैन, तपाईँहरूको चाहिँ नि लोन यति यति बाँकी छ, यस्तो छ उस्तो छ भनेर काहीँ पनि जानकारी गराएको छैन। अहिले अचानक 10 वर्ष पुग्न लागेको खण्डमा हामी आउँदाखेरि चाहिँ 3 वर्ष समयावधि लम्बाइदिएको छ। यो न्याय पाउनुपर्छ हामीले भनेर यो भिडियो बनाएको छौँ। हवस् त, धन्यवाद।